हालेलुया। हामी आज प्रभुको चरणमा छौँ र हिजोको दिन गुड फ्राइडे है, हामी सबैलाई थाहा छ, गुड फ्राइडे परमेश्वर क्रुसमा टाँगिनु भएको थियो। त्यो चाहिँ किन भन्दाखेरि तपाईँ र हाम्रो पापको निम्ति है। हामीलाई पापबाट हामीलाई छुटकारा गर्नको लागि, हामीलाई नयाँ जीवन, आनन्द है, खुसीको जीवन, प्रेमको जीवन दिनुको लागि उहाँले हामीलाई एकदम प्रेम गर्नुहुन्थ्यो। त्यसैले आज क्रुसिफाई हुनुभयो उहाँ हिजोको दिनमा है। र अझै आउँदैछ भोलिको दिन इस्टर सन्डे, हाम्रो सबैभन्दा झन् खुसीको दिन है। तर हामी जब परमेश्वरलाई क्रुसमा टाँगेको बेलामा हामी उदास हुने होइन, हामी खुसी हुनुपर्छ, किनभने उहाँले त हामीलाई खुसीको जीवन दिनुभएको छ, होइन? हामीलाई त उहाँले पापबाट मुक्ति दिनुभएको छ। उहाँले जुन रगत बगाउनुभयो क्रुसमा उहाँ जब टाँगिनु भएको थियो, त्यही भएर जब उहाँले रगत बगाउनुभयो, त्यो रगतले त, उहाँको त्यो थोपा थोपा रगतले चाहिँ हामीलाई हाम्रो पापहरू धोई पखाली हामीलाई शुद्ध पवित्र बनाएको छ। त्यो रगतले हामीलाई किनेको छ। आमेन। र आज हामी उहाँले दिनुभएको मुक्ति, उहाँले दिनुभएको उद्धार, हामीलाई नयाँ जीवन दिनुभएकोमा, हामीलाई शुद्ध पवित्र बनाउनु भएकोमा, होइन, को को खुसी हुनुहुन्छ? हामी सबै खुसी छ नि, होइन? आमेन। साँच्चै नै प्रभुलाई धन्यवाद होस्। र यसरी नै अब हामी आराधनातिर जानेछौँ।
जितेको येशूलाई, जितको लागि महिमा येशूलाई, जितको लागि पवित्र आत्मालाई, जितको लागि महिमा आत्मालाई, जितको लागि जितेको परमेश्वरलाई, जितको लागि महिमा परमेश्वरलाई, जितको लागि जितेको येशूलाई, जितको लागि महिमा येशूलाई, जितको लागि पवित्र आत्मालाई, जितको लागि महिमा आत्मालाई। फेरि गाउनेछौँ। जितको लागि जितेको परमेश्वर, जितेको परमेश्वरलाई, जितको लागि परमेश्वर, महिमा परमेश्वरलाई, जितको लागि जितेको येशूलाई, जितको लागि महिमा येशूलाई, जितको लागि पवित्र आत्मालाई, जितको लागि महिमा आत्मालाई।
छैनौँ, हामी उदास हुने छैनौँ प्रभु, हामी खुसी हुनेछौँ, किनभने प्रभु त्यो बलिदान, प्रभु त्यो बलिदान त्यतिकै होइन प्रभु, त्यो बलिदानद्वारा आज हामीले मुक्ति पाएका छौँ प्रभु। त्यो बलिदानद्वारा आज हामी एक उद्धार पाएका छौँ परमेश्वर। त्यो बलिदानद्वारा आज हाम्रो जीवनमा असल असल कुराहरू भएको छ परमेश्वर। तपाईँलाई धन्यवाद दिँदछु प्रभु। साँच्चै नै प्रभु, जुन रगत तपाईँले बगाउनु भएको छ, त्यो रगत प्रभु, त्यो रगतले आज त्यो किन्नु भएको छ हामीलाई परमेश्वर। त्यो रगतद्वारा हामीलाई आज दुई पखले शुद्ध पवित्र बनाउनु भएको छ परमेश्वर। प्रभु तपाईँलाई त्यो कुरा, त्यो सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज हामी प्रभु, हामी र तपाईँ प्रभु हारेको छैनौँ प्रभु, आज हामीले जितेको छौँ। त्यसैले आज हामी खुसी मनाउँदैछौँ, हामी उदास छैन, हामी रुँदैनौँ, तर हामी खुसी मनाउँदैछौँ परमेश्वर पिता। प्रभु यो सबै कुराको लागि धन्यवाद। मुक्ति र उद्धारको परमेश्वर पिता तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। राजाको राजा, मुक्तिदाता, एकमात्र सृष्टिकर्ता परमेश्वर पिता येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। हालेलुया प्रभु, ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। ओ हालेलुया, हालेलुया येशू। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। परमेश्वर, महान परमेश्वर, खुसी उद्धार दिने परमेश्वर, हाम्रो पापहरू क्षमा गर्ने परमेश्वर, प्रभु हाम्रो रोग बिमारीलाई निको र चङ्गाइ गर्ने परमेश्वर, हाम्रो उदासीपन, हाम्रो दुःखबाट हामीलाई छुटकारा गर्ने, छुटाउने यहोवा परमेश्वर, हिजो आज सदा सर्वदा एक समान परमेश्वर तपाईँ हुनुहुन्छ। कहिले नबदलिने, सधैँभरि एउटै परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ जीवित हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। हालेलुया प्रभु, हालेलुया परमेश्वर, तपाईँलाई धन्यवाद। ओ हालेलुया परमेश्वर, तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया, ओ हालेलुया।
आदरको योग्य एक मात्र मालिक तपाईँ, अरू कोही छैन सिंहासनको योग्य एक मात्र राजा तपाईँ। फेरि एकचोटि, अरू कोही छैन आदरको योग्य एक मात्र मालिक तपाईँ, अरू कोही छैन सिंहासनको योग्य एक मात्र राजा तपाईँ। सारो आदर, सारो महिमा तिम्रै, तिम्रै, सारो आदर, सारो महिमा तिम्रै, तिम्रै, अरू कोही छैन महिमाको योग्य एक मात्र प्रभु तपाईँ, अरू कोही छैन निष्कलङ्क पवित्र एक मात्र थुमा तपाईँ, अरू कोही छैन महिमाको योग्य एक मात्र प्रभु तपाईँ, अरू कोही छैन निष्कलङ्क पवित्र एक मात्र थुमा तपाईँ। सारो आदर, सारो महिमा तिम्रै, तिम्रै, सारो आदर, सारो महिमा तिम्रै, तिम्रै। ओ हालेलुया, प्रभु तपाईँलाई धन्यवाद। साँच्ची नै तपाईँ जस्तो अरू कोही छैन परमेश्वर। तपाईँ मात्र एउटा परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र जीवित परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। आराधना, स्तुति, प्रशंसा, महिमा योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। प्रभु, जति पनि प्रभु हामीले जति पनि आज बाइबलमा पढेको छौँ, बाइबलबाट बुझेको छौँ, बाइबलबाट सिकेको छौँ प्रभु, साँच्चै त्यो सबै कुराहरूले आज हामीलाई जिउँदो बनाएको छ, किनभने त्यो वचनहरू जिउँदो छ। हो, तपाईँले बोल्नुभएको वचनद्वारा आज हामी मुक्ति पाएको छौँ, उद्धार पाएको छौँ। त्यो प्रभु बाइबलमा लेखेको हरेक शब्दहरूलाई आज हामी विश्वास गर्दछौँ प्रभु। यो बाइबलमा लेखेको हरेक शब्दहरूलाई आज हामी हेर्दैछौँ र बुझ्दैछौँ र अझै बुझ्दै हामी अगाडि बढ्दैछौँ प्रभु। र हाम्रो साथ दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अन्धकारबाट हामीलाई छुटकारा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अन्धकारबाट निकाल्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। अरू कोही छैन प्रभु। तपाईँ मात्र एउटा परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ, जसले यो सबै कुराबाट हामीलाई निकाल्दछ प्रभु। ओ हालेलुया। ओ हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो हृदयको ढोकाहरू खोल्नु पर्दछ, किनभने आज जब हामीले आफ्नो हृदयको ढोकाहरू खोल्दछ, हाम्रो हृदयहरूमा आज प्रभुको निम्ति, प्रभुलाई बस्नको निम्ति हामीले आज ढोकाहरू खोल्दछ, अनि मात्र परमेश्वर आउनुहुनेछ। परमेश्वर आएर जब त्यो ढोका खोलेको छ भने त्यो हृदयमा आएर तपाईँ र मेरो जीवनमा काम गर्दछ, अचम्म अचम्मका कामहरू गर्दछ, हामीले कहिल्यै नसोचेको कामहरू गर्दछ। त्यो अरू कोहीबाट होइन, सिर्फ परमेश्वरबाट। प्रभु, तपाईँलाई धन्यवाद होस्। आज खोल्नुहोस्, हृदयको ढोकाहरू खोल्नुहोस्। आज तपाईँले कसैको मनहरू दुखाएको छ भने, कुनै कुराहरूमा तपाईँले ढाँट्नु भएको छ भने, कसैसँग रिस गर्नुभएको छ भने, कसैलाई मन दुख्ने शब्दहरू बोल्नुभएको छ भने आज परमेश्वरलाई भन्नुहोस्, तपाईँको हृदयबाट बोल्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस् तपाईँको हृदयबाट। आज परमेश्वरले सुन्नुहुन्छ। कुनै गल्ती गरेको छ, कुनै कामहरूमा चुकेको छ, कुनै कुराहरूमा चुकेको छ भने आज परमेश्वरलाई भन्नुहोस्।
किनभने उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि तैँले गल्ती गरिस्, तैँले नराम्रो बोलिस्, तैँले नराम्रो गरिस् भनेर कहिले पनि उहाँले हामीलाई त्याग्नुहुन्न। उहाँले त जहिले पनि हामीलाई हेरिरहेको हुनुहुन्छ। उहाँले हामीलाई कुरिरहेको छ। ए छोरा, ए छोरी, म भएकोमा आऊ। जब हामीले सबै कुरा बिर्सेर, सबै कुरा परमेश्वरको चरणमा राखेर आज हामी खुला हृदयले हामीले परमेश्वरलाई पुकारेर जब परमेश्वरको नजिक जान्छौँ, परमेश्वरले त्यो पुकारहरू सुनेर तपाईँ र मेरो जीवनमा अचम्म अचम्म काम गर्नुहुन्छ। त्यो सबै कुराको लागि धन्यवाद छ प्रभु, धन्यवाद। हालेलुया, परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद।
नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू।
साँच्चै नै उहाँको नाउँ उच्च। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको नाउँ साँच्चै सबैभन्दा उच्च परमेश्वर।